नेपाली काँग्रेस पार्टी सिन्धुपाल्चोक जिल्लालाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रा नेता विकास लामाज्यूको टिमले आगामी यो 14औं महाधिवेशनमा नेपाली काँग्रेस पार्टी सिन्धुपाल्चोकको नेतृत्व गर्नका निम्ति सर्वसम्मत रूपबाट जुन मलाई हाम्रो विचार समूहबाट जुन जिम्मेवारी सुम्पिनुभयो त्यसका निम्ति म आभार प्रकट गर्न चाहन्छु र तपाईँको विश्वास कहिले डगमगाउन दिने छैन भन्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र साथसाथै हाम्रो उम्मेदवारीलाई समर्थन गर्नका निम्ति र हाम्रो टिमलाई नैतिक रूपमा सबै रूपमा समर्थन जनाउँदै हाम्रो टिमलाई विजयी बनाउनको निम्ति हामीलाई जुन उत्प्रेरणा, हामीलाई जुन उत्साह दिनुभयो, म हाम्रो महामन्त्री गगन थापाज्यू, हाम्रो नेता गगन थापाज्यूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु, नमन गर्न चाहन्छु। आदरणीय महामन्त्री गगन थापाज्यूले जुन कुराहरू यहाँ समक्ष राखेर जानुभयो त्यति कुराहरू मात्रै तपाईँले मनन गरिदिनु भयो भने हाम्रो जित सुनिश्चित छ भन्ने कुरामा म विश्वस्त छु। आज नेपाली काँग्रेस पार्टीको जिल्ला सभापतिको उम्मेदवारको हैसियतले मैले आफ्नो कुरा राख्दै गर्दा, मैले आफ्नो अनुरोध गर्दै गर्दा म आफ्नो धेरै कुरा राख्न चाहन्न। म भनेर होइन, म गरेर देखाउने मान्छे हुँ। म अभियान हुँ, म एउटा अभियन्ता हुँ र मैले तपाईँलाई सिन्धुपाल्चोक जिल्लाका साथीहरू समक्ष मैले आफ्नो कुरा राख्दै गर्दा मैले आफ्नो जुन जुन तहमा मैले आफ्नो जिम्मेवारी प्राप्त गरेको छु त्यो सबै तहमा मैले इमान्दारितापूर्वक पार्टीलाई, पार्टीका नेताहरूलाई, पार्टीका कार्यकर्ता साथीहरूलाई र पार्टीप्रति आस्थावान जनताहरूलाई, हाम्रा साथीभाइहरूलाई उत्साह जुन तपाईँको भरोसालाई मैले कहिले पनि कुण्ठित हुन दिएको छैन। मैले आफ्नो उम्मेदवारी प्रस्तुत गर्दै गर्दा सिन्धुपाल्चोक जिल्लालाई कसरी तपाईँको म नेतृत्व दिन सक्छु भन्ने बारेमा मैले 7वटा सङ्कल्प प्रस्तुत गरेको छु। एउटा सङ्कल्प के हो भने पार्टीलाई सबभन्दा अघि मेकानिजमको कुरा गर्नुभयो। मेकानिजमको कुरा गर्दै गर्दा पार्टीलाई सबभन्दा महत्त्वपूर्ण कुरो विधानसम्मत रूपमा पार्टीलाई तपाईँको सञ्चालन गर्नुपर्छ। हामी विधिमा चल्यौँ भने, हामी विधानसम्मत रूपमा चल्यौँ भने त्यहाँनिर तपाईँ कुनै किसिमको विवाद हुन सक्दैन, कुनै किसिमको तपाईँको चाहिँ अप्ठ्यारो स्थिति पर्न सक्दैन। त्यस कारणले मैले सबभन्दा अगाडि चाहिँ पार्टीलाई विधिसम्मत रूपमा, विधानसम्मत रूपमा सङ्गठित गर्ने तपाईँको मेरो अभियान हुनेछ। जब हामी विधानसम्मत रूपमा हामी पार्टीलाई सञ्चालन गर्छौँ त्यहाँनिर सङ्गठन सुदृढ हुन्छ। अब हामी गुटभन्दा माथि उठ्नु जरुरी छ। हामीले तपाईँ गुट र उपगुटको संस्कारबाट माथि उठ्नु जरुरी छ र हामी एक भएर अगाडि बढ्नुपर्ने जरुरी छ। त्यस कारण मेरो अर्को अभियान के हुन्छ भने पार्टीलाई एकताबद्ध भएर आगामी निर्वाचनमा काँग्रेस पार्टीलाई जिताउनु पुरा दृढ तपाईँको छ नि मेरो सङ्कल्प हुनेछ र मेरो प्रयास हुनेछ। नेपाली काँग्रेस पार्टीलाई संस्थागत गर्नका निम्ति धेरै राम्रो प्रयासहरू भएको छ। धेरै लामो समयपछि नेपाली काँग्रेस सिन्धुपाल्चोकले आफ्नो स्थायी घर पाएको छ। बीपी चिन्तन, बीपी अध्ययन केन्द्रको नाममा भए पनि काङ्ग्रेसले एउटा घर प्राप्त गरेको छ। अब यो अभियानलाई निरन्तरता दिँदै अब तपाईँको सबै सिन्धुपाल्चोक जिल्लाको 12वटा स्थानीय तहमा र 103वटै वडामा र 2टा निर्वाचन क्षेत्रमा र 4वटा प्रदेश क्षेत्रमा हाम्रो कार्यालय स्थापना गरेर पार्टीलाई सङ्गठित र सुदृढीकरण गर्दै लैजाने र गतिशील काङ्ग्रेस बनाउने काममा हाम्रो अभियान जारी हुनेछ। युवा साथीहरूलाई उहाँको क्षमताले, उहाँको क्षमता अनुसार, उहाँको योग्यता अनुसार हामीले व्यवस्थापन गर्न सकेनौँ भने काङ्ग्रेसको आगामी नेतृत्व हामीले विकास गर्न सक्दैनौँ। त्यस कारणले अब अहिले सबभन्दा ठुलो चुनौती भनेको के हो भने युवा साथीहरूले नेपाली काँग्रेस पार्टीमा उचित स्थान, उचित सम्मान र तपाईँको छ नि क्षमता अनुसारको दायित्व, क्षमता अनुसारको जिम्मेवारी सुम्पिनुपर्ने, क्षमता अनुसारको तपाईँको नेतृत्व विकास गर्ने एउटा चुनौती छ। त्यो क्षमता अनुसारको नेतृत्वलाई तपाईँको छ नि हामीले विकास गर्दै नेपाली काँग्रेस पार्टीलाई सुदृढ र सङ्गठित बनाउनु पर्ने अहिले आवश्यकता छ। र नेपाली काँग्रेस पार्टी भनेको गर्विलो इतिहास भएको पार्टी हो। आफ्नो जीवनका सम्पूर्ण समय खर्च गरेर नेपाली काँग्रेस पार्टीलाई जीवन्त राख्न उहाँले योगदान दिनुभएको छ भने उहाँहरूलाई सम्मान गर्नु, अग्रजलाई सम्मान गर्नु पनि हाम्रो दायित्व छ। त्यस कारणले अग्रज दाजुभाइ हाम्रो नेताहरू हुनुहुन्छ, उहाँहरूलाई उचित स्थानमा उहाँहरूलाई कहाँ सम्मान गर्नुपर्छ भन्ने कुराको पनि हामीले तपाईँको योजनाबद्ध ढङ्गले उहाँहरूलाई सम्मान गर्ने कुरामा पनि हामी अगाडि बढ्नेछौँ। त्यसर्थ हाम्रो अग्रज नेताजीहरूले पनि कुनै किसिमको सङ्कोच मान्नु पर्ने छैन। हाम्रो नेतृत्वमा सबै नेताहरूले सम्मान हुनेछ भने हाम्रो नेतृत्वमा सबै खाले युवा साथीहरू जो जो नेतृत्वमा आउन चाहनुहुन्छ सबै खाले साथीहरू बिना भेदभाव, बिना पक्षपात, कुनै पनि गुट र उपगुटको तपाईँको छ नि हामी ट्याग नलाइकन, गुटबन्दी नलाइकन हामी सबै साथीहरूलाई तपाईँको सम्मानपूर्वक यो पार्टी तपाईँको चाहिँ मेरो हाम्रो पार्टी हो, भन्ने तपाईँको हामीले अवस्था सिर्जना गरेर सबै साथीहरूलाई हामी अगाडि बढाउने कुरामा हामी दृढताका साथ तपाईँहरू समक्ष हामी प्रस्तुत हुनेछौँ। यो कुरामा कुनै किसिमको सम्झौता हुने छैन। राजनीतिक अस्थिरताका कारणले विकास निर्माण हुन सकेन। अहिले मुलुकको कुरा गर्ने हुन्छ भने हाम्रो आर्थिक स्थिति अत्यन्तै दयनीय अवस्थामा छ। राजनीति र विकासले सँगसँगै जोड्न नसकेका कारणले हामी पछाडि परेका छौँ। आज त अर्थतन्त्रको कुरा गर्नुहुन्छ भने 93% हामी आयात गर्छौँ र 7% निर्यात गर्छौँ। रेमिट्यान्समा मात्रै हाम्रो मुलुक धानेको छ। त्यस कारणले अब हामीले काङ्ग्रेस पार्टीलाई उत्पादनसँग जोड्नु जरुरी छ, काङ्ग्रेस पार्टीलाई विकाससँग जोड्नु जरुरी छ र विदेशमा गएका सबै युवाहरूलाई स्वदेश फर्काएर तपाईँको रोजगारी सृजना गर्नुपर्नेछ। त्यस कारणले अब हाम्रो नेतृत्वमा बन्ने नेपाली काँग्रेस सिन्धुपाल्चोकले युवाहरूलाई तपाईँको चाहिँ यो सेवामा, विकासमा, काङ्ग्रेसलाई विकासमा तपाईँको समाहित गर्नका निम्ति हामी तपाईँको हाम्रो पुरा प्रयास हुनेछ र हाम्रो अभियान त्यसैमा लाग्नेछ। महामन्त्रीजीले भन्नुभयो नेपाली काङ्ग्रेस पार्टीको मेसिनरीको कुरा गर्नुभयो। हाम्रा यी सबै अभियानहरू सफल पार्नका निम्ति हाम्रा मेसिनरिजहरू के हुन सक्छन् भन्दाखेरि नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल, नेपाल महिला सङ्घ, नेपाल शिक्षक सङ्घ, शुभेच्छुक संस्थाहरू, जनजाति सङ्घदेखि सबै भातृ संस्थाहरू जुन हाम्रो मेसिनरिजहरू हुन् ती सबै मेसिनरिजहरूलाई हामी तपाईँ अत्यन्तै गतिशील र सङ्गठित बनाउनेछौँ। हाम्रो नेतृत्वमा सबै भ्रातृ संस्थाहरू तपाईँको जिल्ला तहदेखि वडा तहसम्म सङ्गठन विस्तार गरेर अत्यन्तै सक्रियतापूर्वक हाम्रा तपाईँको सबै भ्रातृ संस्थाहरू तपाईँको गतिशील हुनेछन् र सबै भ्रातृ संस्थाहरूलाई अगाडि बढाउनेछौँ। जबसम्म हाम्रो भ्रातृ संस्थाहरू आफ्नो विधानले दिएको जिम्मेवारी निर्वाह गर्न सक्ने क्षमता हुँदैन तबसम्म हाम्रो सङ्गठन विस्तार हुन सक्दैन, हाम्रो मेसिनरिजहरू चल्न सक्दैनन्। त्यस कारणले गर्दा हाम्रो मेसिनरिजहरूलाई अत्यन्तै धारिलो विपक्षी पार्टीसँग वैचारिक रूपमा तपाईँको चाहिँ प्रतिवाद गर्न सक्ने, वैचारिक रूपमा संवाद गर्न सक्ने जबसम्म हाम्रो मेसिनरिजलाई हामी त्यो तागत हामी बनाउन सक्दैनौँ तबसम्म हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रा भ्रातृ संस्थाहरूलाई अब गतिशील बनाउँदै नेपाली काङ्ग्रेस पार्टी तपाईँको वडा वडामा घर घरमा तपाईँको छ नि प्रत्येक हप्ता हाम्रो सबै तपाईँको भ्रातृ संस्थाहरू तपाईँको पार्टीको सबै तहले कार्यक्रम गर्दाखेरि सधैँभरि काङ्ग्रेसको मात्रै गतिविधि हुने गरेर हामी पार्टी सञ्चालन गर्नेछौँ। यो पनि तपाईँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टी व्यक्ति प्रधान हो कि नीति प्रधान हो भन्ने बहस चल्छ र यो बहस चल्नु स्वाभाविक पनि हो कि हामी तपाईँहरूलाई थाहा छ प्रातस्मरणीय नेता बीपी कोइरालाले प्रतिपादन गर्नुभएको लोकतान्त्रिक समाजवाद र राष्ट्रियता जुन हाम्रो मूल मन्त्र छ, यो मूल मन्त्रलाई अब हामीले वडा तहसम्मका साथीहरूमा माझमा लैजानु जरुरी छ। अब हामीले मेरो बाजे नेपाली काङ्ग्रेस पार्टीमा लाग्नु भएको थियो, मेरो बुवा नेपाली काङ्ग्रेस सदस्य हुनुहुन्थ्यो, त्यस कारणले म नेपाली काङ्ग्रेसमा लागेँ भनेर मात्रै अब नेपाली काङ्ग्रेस पार्टीको सङ्गठन हुन सक्दैन। यस कारणले म नेपाली काङ्ग्रेसमा लागेँ, यो आदर्श नेपाली काङ्ग्रेस भएको कारणले म नेपाली काङ्ग्रेसमा लागेँ। नेपाली काङ्ग्रेसमा लाग्यो भने नेपाली काङ्ग्रेस पार्टीलाई तपाईँले चुनाव जिताउनु भयो भने हामी यो तपाईँको जनतालाई सेवा दिन सक्छौँ भन्ने खालको प्रशिक्षण हामीले दिनु जरुरी छ र हाम्रो साथीहरूलाई वैचारिक रूपमा निखार ल्याउनु पर्ने जरुरी छ। हाम्रा साथीहरूलाई अत्यन्तै वैचारिक रूपमा प्रखर गर्नुपर्ने जरुरी छ। त्यसो भएको हुनाले गर्दाखेरि अब हामी नेपाली काङ्ग्रेस पार्टी नेता प्रधान हुँदाहुँदै पनि साथसाथमा नीति प्रधान पनि हुनु जरुरी छ र नीति प्रधान नीतिलाई अत्यन्तै तल्लो तहसम्म हामीले तपाईँको वैचारिक हाम्रो यो आन्दोलनलाई तल्लो तहसम्म लैजानु पर्ने जरुरी छ र हामीले हाम्रो नेतृत्वमा त्यो नीति प्रधान पार्टी बनाउने क्रममा हामी अत्यन्तै दत्तचित्त भएर लाग्ने कुरा पनि यहाँ समक्ष निवेदन गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टी भनेर हामीले भन्दै गर्दा सुखमा पनि नेपाली काङ्ग्रेस हुनु जरुरी छ, दुःखमा पनि नेपाली काङ्ग्रेस पुग्नु जरुरी छ। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीमा लागेको बापतमा हामी दुःखमा पऱ्यौँ भने पनि हाम्रो सङ्गठन हाम्रो साथमा छ। हामीले कुनै किसिमको विपद पऱ्यो भने हाम्रो नेपाली काङ्ग्रेस पार्टी हाम्रो साथमा छ भन्ने कुराको प्रत्याभूति प्रत्येक कार्यकर्तालाई दिनु जरुरी छ। त्यस कारणले गर्दाखेरि मैले एउटा उद्घोष गरेको छु, एउटा विपद व्यवस्थापन कोष खडा गरेर हामी जिल्लामा एउटा तपाईँको सबै दुःख पाएका साथीहरूलाई नेपाली काङ्ग्रेस पार्टी जहिले पनि साथमा छ भन्ने कुराको प्रत्याभूति दिलाउन हामी तयार छौँ। यदि नेपाली काङ्ग्रेस पार्टी सिन्धुपाल्चोकको नेतृत्व गर्ने अवसर यदि मलाई दिनुभयो तपाईँहरूले, सिन्धुपाल्चोकको आदरणीय दाजुभाइ दिदीबहिनीहरूले, आदरणीय नेतागणहरूले, आदरणीय कार्यकर्ता साथीहरूले यदि त्यो नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो भने सिन्धुपाल्चोक जिल्लालाई देशभरि नमुनाको नेपाली काङ्ग्रेस जिल्ला हेर्नु पर्यो भने सिन्धुपाल्चोक गएर हेर्नु भन्ने वातावरण म सृजना गर्नेछु। यो तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँले कुनै किसिमको मेरो नेतृत्वमा बन्ने कमिटीले मेरो नेतृत्वमा हाँक्ने सिन्धुपाल्चोक जिल्लाले कोही साथीहरूले तपाईँको छ नि हिंसा बोध लिनुपर्ने आवश्यकता छैन, कोही साथीहरूले डराउनु पर्ने आवश्यकता छैन, कोही साथीहरूले तपाईँको अब मलाई न्याय हुन्न कि मलाई तपाईँको जिम्मेवारी पाउँदैन कि भनेर आत्तिनु पर्ने स्थिति छैन। तपाईँ कोहीसँग डराउनु पर्ने छैन। हामी लोकतन्त्रका कार्यकर्ताहरू, हामी लोकतान्त्रिक आन्दोलनका अभियन्ताहरू हौँ। हामी लोकतान्त्रिक अभियन्ता हुँदै गर्दा हामीले कोही डर बोकेर हिँड्ने यस्तो पनि कहीँ काङ्ग्रेस हुन्छ? कोहीसँग तपाईँ डराउनु पर्दैन। मेरो नेतृत्वमा सबै साथीहरूले सम्मान पाउनेछन्, सबै साथीहरूले उचित जिम्मेवारी पाउनेछन्। त्यस कारणले म आह्वान गर्न चाहन्छु, मलाई एकचोटि मात्रै तपाईँले यो नेतृत्वमा मैले जित्यो भने पनि म तपाईँ अर्को पटकमा फेरि फेरि सभापति दोहोऱ्याउनु छैन, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँले यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, म फेरि सभापति लड्नेवाला छैन। हारे भने पनि म अर्को पटक सभापतिमा दाबी गर्ने छैन। त्यस कारणले मैले एकपटक निवेदन गर्न चाहेको छु। र किनभने भन्दैछु, मेरो आफ्नो दृष्टिकोण एकदम प्रष्ट छ। मलाई अहिले इनावती गाउँपालिका नेतृत्व गर्दै गर्दा मलाई मेरो साथीहरूले भन्ने गर्छन्, एकपटक फेरि तपाईँ दोहोऱ्याइदिनुहोस्, बाँकी कामको जिम्मेवारी पुरा गरिदिनुहोस् भन्नुभएको छ। मैले भने नेपाली काङ्ग्रेस पार्टीको अब आउने नेतृत्व मैले गाउँपालिकामा दोहोऱ्याउँदिनँ, मेरो साथीहरूलाई म तपाईँको चाहिँ जिताउँछु र जसले जित्नुहुन्छ त्यो जित्ने साथीहरूले बोकेर बाँकी काम सबै उहाँहरू मार्फत म सम्पन्न गरेर देखाउँछु भनेर मैले भनेको छु। म स्थानीय तहको चुनाव लड्नेवाला छैन, यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र जिल्ला सभापति यो पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यदि मलाई जिल्ला सभापति जिम्मेवारी दिनुभयो भने म 12वटा स्थानीय तह, 4वटा प्रदेश तह र तपाईँ 2टा निर्वाचन क्षेत्रको नेतृत्वको सङ्गठनको कमान गर्छु र तपाईँको निर्वाचनमा सबै तहलाई जिताउने प्रयत्न गर्छु। म अभियानमा लाग्छु र म कुनै पनि तहको निर्वाचन लड्नु हुन्न भनेर तपाईँले भन्नुहुन्छ भने म कुनै पनि निर्वाचन नलडिकन जिल्लाको नेतृत्व गर्न म तयार छु। त्यो पनि म तपाईँसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मेरो एउटा कमिटमेन्ट छ, तर मेरो एउटा निवेदन पनि छ। म जहाँ लड्छु, प्रदेशमा लड्न सक्छु, सङ्घमा लड्न सक्छु, अहिले पनि लड्न सक्छु, अर्को पटक लड्न सक्छु, नहुनु पनि सक्छ। तर जहाँ लड्छु म एकपटक लड्छु, हारे पनि एकपटक लड्छु, जिते पनि एकपटक लड्छु। म दोहोऱ्याएर तपाईँ कुनै पनि पदमा लड्दिनँ, यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने अवसर खोजिरहेका साथीहरूलाई अवसर दिनुपर्छ। हामीले पद कसैका निम्ति स्थायी हुन सक्दैन, पद कसैका निम्ति स्थायी अंश जस्तो, बाउको अंश जस्तो तपाईँको स्थायी हुन सक्दैन। हामीले नेतृत्व विकास गर्नुपर्छ। मेरो नेतृत्वमा सबै साथीहरूले सम्मान अवसर पाउनेछन्, यो पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्त्यमा मैले आफ्नो उम्मेदवारी प्रस्तुत गर्दै गर्दा यी सबै 7वटा मेरा सङ्कल्पहरू छन्। यो 7वटा सङ्कल्पमा तपाईँहरूलाई पर्सि तपाईँहरूको हात हातमा आइपुग्नेछ। यो 7वटा सङ्कल्पलाई मैले भने यो 7वटा सङ्कल्प पुरा गर्न सक्यो भने सिन्धुपाल्चोक जिल्लाको नेपाली काङ्ग्रेस पार्टी अत्यन्तै सुदृढ हुनेछन्, सङ्गठित हुनेछन्। र मैले चुनाव लडेको होइन, तपाईँहरूको सबैको भावनालाई प्रतिनिधित्व गरिरहेको छु र म लडेको तपाईँ सबैजना लड्नु भएको हो। त्यस कारणले हामी सबैजना जित्नको निम्ति सबै साथीहरू आजैदेखि लाग्नको निम्ति म अनुरोध पनि गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। यो विजय मेरो होइन, यो विजय तपाईँहरूको हुनेछ। यो विजय हिजोदेखि स्थान नपाएका, हिजोदेखि तपाईँको छ नि अवसर नपाएका साथीहरूको पनि विजय हुनेछ। यो विजय अग्रजको पनि हुनेछ, यो विजय युवाको पनि हुनेछ, यो विजय एउटा बौद्धिक वर्गको पनि हुनेछ।